न तेषां दुर्लभं किञ्चित् पुरुषोत्तममास्ये स्मरन्ति विष्णोर्नामानि भजन्ति हरिमीश्वरम्। यो पुरुषोत्तम मास, अधिक मास, मलमासमा जसले भगवान हरिको स्मरण गर्छ, जसले भगवान राधाकृष्ण पुरुषोत्तम भगवानको स्मरण गर्छ, जसले लक्ष्मी नारायण भगवानको स्मरण गर्छ, पूजा पाठ जप तप ध्यान आराधना गर्छ, त्यस्तो भक्तको लागि असम्भव भन्ने केही पनि छैन। त्यस्तो भक्तको लागि, त्यस्तो दासको लागि यस कलियुगमा अप्राप्त भन्ने केही पनि छैन। हरेक कुराहरू प्राप्त हुन्छ। त्यस्तो भक्तको लागि असम्भव भन्ने केही पनि छैन। भगवान पुरुषोत्तम भगवानको कृपा प्राप्त भएर त्यस्तो भक्तले हरेक कुराहरू प्राप्त गर्दछ भनेर भगवानले भन्नुभएको छ। अब आफै विचार गर्नुहोस्, यो पुरुषोत्तम मास, यो अधिक मास, यो मलमास भनेको कति अद्भुत मास रहेछ त। हरेक 2 वर्ष 8 महिना 16 दिनमा आउने यस मलमास, अधिक मास अथवा भनौँ पुरुषोत्तम मासको महिमा अति अद्भुत र लाभदायक छ। प्रश्न गर्नुभएको छ, यो पुरुषोत्तम महिनामा भगवानको पूजा कसरी गर्ने हो भनिदिनुहोस् न गुरु भनेर भन्नुभएको छ। यो पुरुषोत्तम मास, अधिक मास र मलमासको विषयमा यसभन्दा अगाडि पनि मैले भिडियो मार्फत सम्पूर्ण यावत जानकारीहरू दिएको छु। यदि कुनै पनि जानकारी तपाईहरुलाई चाहिन्छ भने उक्त भिडियोमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। अब पुरुषोत्तम मासमा के गर्ने के नगर्ने भन्ने कुराहरू त सम्पूर्ण भिडियोमा यसभन्दा अगाडि मैले जानकारी दिइसकेको छु। उक्त भिडियोमा तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र पनि अहिले उहाँले गर्नुभएको प्रश्नको उत्तर म यसै भिडियो मार्फत तपाईहरुमाझ दिन जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। यही जेठ 3 गतेबाट असार 1 गतेसम्म मलमास, अधिक मास, पुरुषोत्तम मास लाग्दैछ। अब यो पुरुषोत्तम मास भनेको कस्तो हो भने एकदम अद्भुत र पुण्य आर्जन गर्ने र भगवानको अझै बढी नजिक हुने मासलाई पुरुषोत्तम मास भनिन्छ। अब पुरुषोत्तम मासमा के गर्ने के नगर्ने? सर्वप्रथम त पुरुषोत्तम मासमा विवाह गर्नु भएन, व्रतबन्ध गर्नु भएन, कुनै पनि मनोकांक्षा राखेर गरिने शुभ माङ्गलिक कार्य तपाईले गर्न भएन। जस्तो घर निर्माण गर्ने कार्य शुभारम्भ गर्न भएन, गृह प्रवेश गर्ने कार्य गर्न भएन, विवाह गर्न भएन, व्रतबन्ध गर्न भएन, यज्ञ यज्ञादि गर्न भएन, कुनै भाकल छन् भने भाकल पुरा गर्ने कार्य गर्नु भएन, कुनै पनि नयाँ कार्य शुभारम्भ गर्न भएन, लामो यात्रा गर्नु भएन तपाईले। र यदि कुनै नगएको ठाउँमा तपाईले भगवानको मन्दिर दर्शन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ पनि जान भएन। जस्तो नयाँ गाडीहरू खरिद बिक्रीहरू गर्न भएन, नयाँ गाडीहरूलाई पूजा गर्नु भएन। र सबैभन्दा अत्यन्त महत्त्वपूर्ण भनेको यो मलमासको बेलामा गर्भाधान गर्ने कार्य गर्न भएन, दीक्षा लिने काम पनि गर्न भएन, दीक्षा दिने काम पनि गर्न भएन, सन्यास लिने काम पनि गर्न भएन, सन्यास दिने काम पनि गर्न भएन। र यदि कुनै व्रत पहिलो पटक गर्दै हुनुहुन्छ भने व्रत आरम्भ पनि गर्न भएन र कुनै व्रतको समापन गर्ने कार्य पनि गर्न भएन। अब यी कार्य त तपाईले गर्न भएन। अब कस्ता कार्य गर्नुहुन्छ त यो मलमासको बेलामा भने तपाईले नित्य गर्ने कर्म, भगवानको सधैँ पूजा पाठ जप तप ध्यान आराधना गर्नुहुन्छ भने त्यो गर्न मजाले हुन्छ। घरमा तपाईले पञ्चाङ्ग पुज्नुहुन्छ, पञ्चाङ्ग पुज्नुहुन्छ, नित्य पुज्ने देवी देवताहरू पुज्न भयो र तपाईले नित्य भगवान सूर्यलाई अर्घ दिन भयो, भगवान सूर्यलाई जल चढाउनु भयो। नैमित्तिक कार्य गर्न भएन, नित्य कर्म गर्न तपाईले मजाले हुन्छ। यदि तपाई कुनै मन्दिरमा गइसक्नु भएको छ र फेरि त्यो मन्दिरमा दर्शन गर्न जानु पर्यो भने त्यहाँ पनि तपाई जान हुन्छ। यदि कुनै तीर्थमा तपाई गइसक्नु भएको छ, फेरि तपाईलाई स्नान गर्न तीर्थ जान पर्यो भने त्यो तीर्थमा पनि तपाई जान हुन्छ, स्नान गर्न हुन्छ। यो मलमासमा तपाईले कुनै पनि मनोकांक्षा राखेर शुभ माङ्गलिक कार्य गर्न हुँदैन। अब यो मलमासमा तपाईले कसरी पूजा गर्ने भन्दा आफ्नो नित्यकर्म, पूजा पाठ, जप तप ध्यान सबै गर्ने, पञ्चाङ्ग पुज्ने र त्यस पछाडि तपाईले भगवान राधाकृष्ण अथवा भगवान लक्ष्मीनारायण अथवा भगवान शालिग्रामको पूजा मजाले गर्ने। यदि स्त्री हुनुहुन्छ, भगवान शालिग्रामको पूजा गर्नुहुन्छ भने भगवान शालिग्राममा भगवान लड्डु गोपाललाई सम्झेर पूजा गर्ने, जौ चढाउने, तिल चढाउने, तुलसी पत्र चढाउने भगवान शालिग्रामलाई। यता लक्ष्मीनारायण भगवानलाई पनि तुलसी पत्र अनिवार्य चढाउने, तपाईले जौ तिल मजाले अर्पण गर्ने भगवानलाई।
पुष्प अर्पण गर्ने, धूप दीप नैवेद्य जल अर्पण गर्ने र त्यस पछाडि विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुन्छ यदि आउँछ भने, गोपाल सहस्रनाम पाठ गर्न सक्नुहुन्छ यदि आउँछ भने, भागवत पाठ गर्न सक्नुहुन्छ यदि आउँछ भने। यदि आउँदैन भने तपाईँले तुलसी पत्र अर्पण गर्दा होस् या जौतिल अर्पण गर्दा होस्, ओम नमो भगवते वासुदेवाय भनेर भगवानको यो मन्त्र अत्यधिक जप्ने। त्यस पछाडि धूप दीप नैवेद्य गर्ने, भगवानलाई जल अर्पण गर्ने, आरती गर्ने, पुष्पाञ्जलि गर्ने, क्षमा याचना गर्ने, पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्ने, श्रीमद् भागवतको कथा श्रवण गर्ने, भगवानको नाम जप्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, भजन कीर्तन गर्ने, जति सकिन्छ भगवानमा डेडिकेसन भएर भगवानको पूजा पाठ जप तप ध्यान आराधना मन्त्र जाप गर्ने। यदि सक्नुहुन्छ भने पुरुषोत्तम मासभरि तपाईँले व्रत गर्न सक्नुहुन्छ, अखण्ड दियो बाल्न सक्नुहुन्छ भगवान लक्ष्मीनारायणका निम्ति, भगवान राधाकृष्णका निम्ति, भगवान सीतारामका निम्ति। यदि त्यो सक्नुहुन्न भने तपाईँ यदि त गर्नै पर्यो कि ब्रह्मचर्य टोटल पालना गर्नु पर्यो। यो ब्रह्मचर्य पालना गर्ने भन्ने फेरि नवजोडीहरूको लागि मात्र होइन कि पुरानो जोडीहरूले पनि यो पुरुषोत्तम मासभरि एकदम ब्रह्मचर्य पालन गरेर भगवानको अझै नजिक भएर प्रिय पात्र बन्ने, भगवानको नाम जप्ने, भगवानको सङ्कीर्तन गर्ने, भगवानको अति प्रिय पात्र बन्ने यो सुनौलो अवसर हो यो पुरुषोत्तम मास। त्यसै कारणले गर्दा यसको अत्यन्त महत्त्व छ। जसले यसको महत्त्व सम्झेर भगवानको आराधना गर्यो त्यसले संसार जित्यो, त्यसले हरेक चिज प्राप्त गर्यो र भगवानको अति प्रिय पात्र बन्यो। त्यसै कारणले गर्दा यसरी यावत तरिकाले तपाईँले भगवानको जप तप पूजा पाठ आराधना गर्न सक्नुहुन्छ। र सकिन्छ भने भगवानलाई मालपुवा बनाएर तुलसी पत्र राखेर भगवानलाई अर्पण गर्ने, पहेँलो वस्त्र अर्पण गर्ने, पहेँला फुलहरू अर्पण गर्ने, पुष्पहरू अर्पण गर्ने, लक्ष्मी मातालाई राता पुष्प अर्पण गर्ने, एकदम दत्त चित्त एकाग्रता भएर भगवानको आराधना गर्ने निष्काम भावनासहित, कुनै पनि इच्छा आकांक्षा र मनोकांक्षा नराखिकन यो मलमासमा तपाईँले भगवानको आराधना गर्न सक्नुहुन्छ। यो मलमासमा तपाईँले एक माला मात्रै जप्नुभयो भने पनि त्यो एक मालाले तपाईँलाई 1000 माला जपे बराबरको पुण्य दिनेवाला छ। भगवानसित माग्ने चाहिँ होइन, अवश्य तपाईँलाई भगवानले, अवश्य तपाईँलाई पुरुषोत्तम भगवानले तपाईँले गरेको कार्यको पुण्य प्रदान गर्नुहुन्छ। यो अधिक मासभरि सकिन्छ व्रत गर्ने, सकिँदैन भने पनि एकदम शुद्ध शाकाहारी रहने, माछा मासु अन्डा लसुन प्याज जस्ता अभक्ष्य पदार्थहरू सेवन नगर्ने। यति कुरा ध्यान दिएर तपाईँले यो अधिक मासमा भगवानको अत्यधिक भक्ति गर्नुभयो भने तपाईँले संसार जित्नुभयो, तपाईँ अति प्रिय पात्र बन्नुभयो भगवान पुरुषोत्तम भगवानको। यावत कुराहरू रहेका छन्, जति सकिन्छ शुद्धताका साथ ब्रह्मचर्य पालन गरेर भक्ति आराधना गर्नुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।